यहाँनिर चाहिँ लक्ष्मण यो यसरी झर्दै नै गएको छ निरन्तर। यहाँ तल हेरिराख्दाखेरि पनि रिगाटा चल्ने वेगमा बगिरहेको छ सर्दु दर्शक महानुभावहरू। यो माटो भर्खरै त्यो ढिस्को झरेको जस्तो देखिन्छ। त्यहाँ जतमामा लगायत को टिम पनि छ। बाँस छ, यो बाँस गयो। ओ my God, भाइ सबै उहाँहरूले हटाउनु भएको छ, किनभने त्यहाँ निकै नै कटान भइरहेको छ। दर्शक महानुभावहरू, अहिले एकदमै झरी परिरहेको छ, निरन्तर वर्षा छ नेपालमा, जताततै बाढी पहिरोले एकदमै वितण्डा मचाइरहेको अवस्था छ। बिहानदेखि नै म लगायत थुप्रैजना मेयर हर्क साम्पाङ सहितको टिम, श्रमदाताहरूको टिम चाहिँ यहाँ श्रमशक्ति पार्क क्षेत्रमै छौँ। त्यसले गर्दाखेरि धरानको अन्य क्षेत्रमा पनि थुप्रै ठाउँतिर, विशेष गरी 13, 11, 17 होइन 15 को सुकुम्बासी बस्तीहरूतिर, त्यसै गरी वडा नम्बर 4, 5, 6 को यो सर्दु, सेउती होइन सेरा खोला 20 नम्बर वडाका विभिन्न भेगहरूमा पनि एकदमै यो बाढी पहिरोले ठुलो असर पुर्याइरहेको छ, क्षति गरिरहेको छ। तर अब सबैतिर जाने स्थिति छैन, किनभने निरन्तर वर्षा छ। बिहान यता आएदेखि नै हामी यहीँ अड्किरहेका छौँ, यहीँको बारेमा बढी मात्रामा रिपोर्टिङ गरिरहेछौँ। तर अन्यत्र पनि अवस्था अहिले उस्तै छ। काठमाडौँको त झन् तपाईँहरूले झन् सोसियल मिडियामा एकदमै धेरै मात्रामा देखिराख्नै भएको छ दर्शक महानुभाव। त्यसले गर्दाखेरि यो बेलामा तपाईँ हामीले कामना गरौँ, सकेसम्म आफै सजगता अप्नाउनु पर्ने पनि छ, सचेत हुनुपर्ने छ। बेला खोला किनारका घरहरूबाट चाहिँ अब सुरक्षित स्थानमा जानुपर्ने छ। पहाडी क्षेत्रहरूमा जहाँ पहिरो निरन्तर जाने जोखिम छ, त्यो क्षेत्रमा पनि आफैले सजगता अप्नाउनु होला। र घरबाट सकेसम्म बाहिर अन्यत्र कतै पनि अब यात्रामा ननिस्किनु होला यो बेलामा, किनभने सडकहरू अवरुद्ध छन् जताततै, हवाई सेवा पनि अवरुद्ध छ। त्यसले गर्दाखेरि एकदमै जोगिनुपर्ने बेला भएको छ यो प्राकृतिक विपत्तिको बेलामा दर्शक महानुभावहरू। र म अहिले आइपुगेको छु यो मुना नर्सरीमा। यहाँको अवस्था यस्तो छ। यो मासतिरको विशेष गरी यहाँको स्थिति यो खोल्सी र यहाँनिर चाहिँ यो जुन अस्ति लगाइएको यो ग्याबिङ, यो पनि अलिअलि कटान हुन्छ कि जस्तो डर, मतलब लड्छ कि भन्ने खालको देखिएको छ। यो मुनि काट्दै गयो भने त यो फेरि ग्याबिङ चाहिँ यता लड्छ होइन। यहाँ यो ग्याबिङको बेस जुन छ, बेस कटान हुँदै गयो भने त यता लड्ने जोखिम छ। एकदमै सर्दु यसरी उक्लेको छ दर्शक महानुभावहरू। यो ग्याबिङ अस्ति लगाएर मुना नर्सरी जोगाउने काम पनि भएको छ धन्न दर्शक महानुभावहरू एकदमै। र यहाँबाट ओहो ल हेर्नुहोस्, बाफ्रे, यहाँनिर चाहिँ लक्ष्मण यो यसरी झर्दै नै गएको छ निरन्तर। हुन त त्यहाँ उतापट्टि ग्याबिङ पनि छ, त्यहाँ पनि छ ग्याबिङ। यो केराको बोटदेखि यता यो जुन ढिस्को छ, तर यो ढिस्को निरन्तर बग्दै बग्दै गएको, झर्दै गएको देखिँदैछ। एकदमै अत्यन्तै ठुलो बाढी दर्शक महानुभावहरू। र यो अस्ति जुन 13 गतेको बाढीले कटान गरेको यो चिल्ड्रेन पार्क, त्यो घटना पछाडि जुन ग्याबिङ लगाइयो, प्रोटेक्सन वाल बनेको छ यो जुन, यसले धेरै नै ठुलो राहत दिएको छ एसडिएस रक गार्डनलाई, जसले यो क्षेत्रको कटान अथवा रक गार्डनलाई जोगाउने काम गर्यो यहाँ शिरतर्फ। यहाँ हेर्नुहोस् न अहिले कति वेगले पानी बगिरहेको छ, कति जोडले हेर्नुहोस् न दर्शक महानुभावहरू।
दर्शक महानुभावहरू, एकदमै। दर्शक महानुभावहरू, म अहिले मितेरी पुलतर्फ जाँदैछु, झर्दैछु। ओहो, यस्तो खतरनाक खोलाको वेग छ, खोला यसरी बगेको छ कि यहाँ तल हेरिराख्दाखेरि पनि रिगाटा चल्ने वेगमा बगिरहेको छ सर्दु दर्शक महानुभावहरू। है, ल हेर्नुहोस् त यो यहाँनिर कत्रो कत्रो ढुङ्गाहरू पल्टाएर ल्याइराखेको छ र डडङ गुडुङ गरेर पल्टाउँदैछ यहाँ ढुङ्गाहरू दर्शक महानुभावहरू। यता यो झाँक्री दह बिहिबार मात्रै उद्घाटन भएको। ओ my God, दर्शक महानुभावहरू, यो यहाँ तल चाहिँ रक गार्डेनमा चाहिँ अलिकति यता खतरा हो कि जस्तो देखियो, त्यहाँनिर कटान हुँदै गरेको जस्तो देखिँदैछ। यो ढुङ्गाले चाहिँ एकदमै भनौँ न वालकै काम गरेको छ र तर सर्दोलाई यो यतातिर चाहिँ फेरि डोलाएर लिएको रहेछ। र यहाँ तल चाहिँ ओहो ल दर्शकहरू, यहाँ त अलिअलि कटान सुरु गरेछ यहाँनिर चाहिँ। यो जालीहरूले गर्दा ग्याबिन जालीले चाहिँ एकदमै राम्रो काम गर्यो यहाँ चाहिँ, तर यो जुन ग्याप छ नि, यो ग्यापमा चाहिँ अलिकति कटान सुरु गरेछ। ओहो, त्यहाँबाट दत्त मामा देख्दैछु म। म अहिले माथि आराधरण क्षेत्रबाट यो सर्दो पुलसम्म आइपुगेँ र यहाँ चाहिँ कस्तो डरलाग्दो गरी सर्दो बगेको छ दर्शक महानुभाव। र यहाँनिर ठ्याक्कै म कुरा गर्दै थिएँ, यो क्षेत्र चाहिँ रक गार्डनको अलिकति पुछारतर्फ यहाँनिर चाहिँ एकदमै दर्शक महानुभाव यहाँ कटान गरेको छ। ओहो, ल हेर्नुहोस् त यहाँनिर यो ग्याबिनलाई पनि यहाँबाट भत्काउनु भत्काउन लागेको हो कि होइन, यतापट्टिबाट कटान त्यो माटो भर्खरै त्यो ढिस्को झरेको जस्तो देखिन्छ। त्यहाँ दत्त मामा लगायतको टिम पनि छ, उहाँले के के उपाय अप्नाउन खोजिराख्नु भएको छ। एकदमै चिन्ताको विषय हो दर्शक महानुभावहरू। यो सर्दो पुलदेखि ठ्याक्कै तल दक्षिणतर्फको पुल हेर्दाखेरि यस्तो देखिन्छ दर्शक महानुभावहरू। है, ल हेर्नुहोस् त, उहाँ पनि उडेको। बाफ्रे, त्यहाँ हाम्रो म्याक्स सर दत्त मामाको टिमले त्यो जालीलाई बगाउन लागेको जालीलाई जोगाउनको लागि केही न केही उपायहरू अप्नाउँदै हुन्छ। त्यो रोपले र त्यो डोरीले बाँधेर सम्भवतः त्यो नबगाओस् भन्ने उहाँहरूको योजना हुनुपर्छ। त्यो जुन ग्याबिङ अब त्यो बगाउन सक्छ है। हाम्रो यस्तो देखियो, यस्तो देखियो कि अब के भन्ने। म अहिले त्यहाँ रक गार्डनतर्फ जाँदैछु, जहाँ अहिले दत्त मामाहरूले केही न केही काम गरिराख्नु भएको छ। त्यतातर्फ यहाँको यो बाटोमा पनि अहिले अलिकति अब बाइकलाई ओहोरदोहोर गर्न निकै गाह्रो हुने गरी को छ त्यहाँनिर। रक गार्डनभित्र प्रवेश गरेको छु म र यहाँको अवस्था अब यतापट्टिबाट पनि हेरौँ। हामीले पारिपट्टिबाट देख्यौँ रक गार्डनको वारिपट्टिको अवस्था के छ, वारिपट्टिबाट कस्तो देखिन्छ त्यहाँ पनि जाउँ। यहाँ एउटा सानो पुल, वास्तवमा यो पुलले गर्दाखेरि अलिकति सजिलो छ, नत्र यहाँ पनि यसरी पानी होइन, पानीले हिँड्न गाह्रो नै हुन्थ्यो पक्कै पनि। अहिले म यता रक गार्डनतर्फ आइसकेको छु र यो यहाँबाट चाहिँ यो पुल मुनि, अघि पुल माथिबाट देख्यो भने पुल मुनिबाटको अवस्था, ओहो ल हेर्नुहोस् उहाँहरूले ए यहाँनिर चाहिँ यो चाहिँ बगाउँछ कि भनेर उहाँहरूले जोगाउनु भएको रहेछ। यो जुन हट छ यसलाई, किनभने यो त यहाँसम्मै आइसकेको रहेछ। ओहो ल हेर्नुहोस् त, ल ल ल ल यो गयो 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 दर्शक महानुभावहरू, यो बाँस छ, यो बाँस गयो। ओ my God, उहाँहरूले यो बाँसलाई जोगाउनु भयो। अब त्यसले चाहिँ सर यो नबगाओस् भनेर बाँध्नु भएको यो।
त्यसो लडिहाले पनि यहीँ रहन्छ नि, तल पुऱ्याउँदैन होइन, अलिक सजिलो हुन्छ।
ए हजुर, हो हो, तर यसलाई त निकाल्दै ठिक होला है अब आफैले।
अब यहाँ बस हेर्नुपर्छ, उखाल्नु पनि सजिलो छैन रहेछ कि होइन, हल्लाउँदा निकै डराउँदै थियो।
हजुर हो, सिमेन्टै उ गरेको छ यो ढलाई।
सिमेन्टको छ, अब त्यो त्यति गरेर निकाल्न सकिन्थ्यो।
हजुर,
त्यसले गर्दाखेरि पानीले हान्दै जाँदाखेरि अब लड्न आँट्यो भने निकाल्न सजिलो होला।
अरे हजुर,
र हामी यहीँ रहँदा त्यसो भयो भने होइन भने पनि केही अस्तित्वमा रह्यो भने जोड जानु सजिलो हुन्छ।
हो हो, एकदमै एकदमै। ल हेर्नुहोस्, यो मामा के बगाउन आँटेको थियो र तान्नु भएको हो? झरी गएको थियो है। हजुर त्यही त, यो त जाने भयो यो चाहिँ।
त्यही भएर यहाँ डोरी बाँधिरहेको छु। यहाँ ढुङ्गा हालिदिनु।
होइन ढुङ्गा त अनि बगाइहाल्छ नि, होइन ढुङ्गा खेर जान्छ नि।
यो ठुलो ढुङ्गा यहाँ हाल्यो भने नि सबै छालले हिर्काउनु सक्दैन क्या, कसले त बगाइहाल्छ नि। हो त्यहाँ लडाउने, यहाँ लडाइयो भने
दर्शक महानुभाव, यहाँबाट पनि पानी सिपेज भएर यो ग्याबिङबाट पनि यता भित्र छिरेको अवस्था छ। पानी त्यसरी बगेर आएको छ यो ग्याबिङ हुँदा यतापट्टि। र उहाँले यो ढुङ्गालाई चाहिँ त्यहाँ यहाँनिर लाउने भन्ने हुन्छ यो, किनभने यता यहाँ कटान सुरु गरिसक्यो। होइन, यो फेरि भत्काउन थाल्छ यता। ओहो, यहाँ त है, यो त गयो त हौ, यो त
यो त यो कस्तो यहाँ सिमेन्ट छ नि त।
यो त ट्याङ्की त अब माटोले हानेर उखेल्नु पर्यो। ल पाइप, यो के को पाइप लग्यो हौ?
यहाँ त खस्यो भने
यस्तो छ अहिले।
कता लाउनु?
एकदमै दर्शक महानुभावहरू, यस्तो मन पनि आङ पनि जिरिङ्ग हुन्छ, मन अत्तालिन्छ यहाँको यो दृश्यहरू देखिरहँदा, तपाईँहरूलाई देखाइरहँदा। हृदय विदारक क्षणहरू, हृदय विदारक दृश्य एकदमै। अब यहाँ त यहीँ नजिकै आइसक्यो। यो दुईटा, यो जुन हट छ, यो दुईटा हटलाई चाहिँ अब भत्काएर लैजानै लागिसकेको अवस्था छ। ल हेर्नुहोस्, यहीँ आइसक्यो। त्यहाँ पानीको छाल र बेगलाई रोक्नको लागि ठुल्ठुलो ढुङ्गाहरू उहाँहरूले फ्याल्दै हुनुहुन्छ त्यहाँनिर। ए त्यता नजान्न। ओ my God, यो झरेको झरेकै छ त्यहाँ।
दर्शक महानुभावहरू, पानी अहिले झन् बढेर आएको देखिँदैछ यो खोलामा, किनभने यो छालहरू जुन किसिमले बढ्दै बढ्दै गएको छ, पानी त अघिभन्दा झन् बढेर आए जस्तो छ हौ।
झन् गऱ्यो नि अहिले।
हो
यो नि यहाँ नपुग्नेको यो
भाइ, ओ भाइ, समीर कहाँ उता नजानु न।
त्यति नलागेको भए नि अघि नै लगिसक्यो।
हजुर हजुर मामा,
त्यति नलागेको भए यो चौतार अघि लगिसक्यो। ठुलो काम गर्यो।
ओहो, खोला सुकेपछि यहाँ लाउनु
यहाँ लाउनै पर्छ।
मामा, अब यो खोला सुकेपछि यहाँ लाउनु पर्यो मामा।
यो यसमा नि यसलाई डबल हाल्नुपर्छ होइन, एउटा तान्नुपर्छ यसरी एल, अनि यहाँबाट 100 रो के अरे 3-6 मिटरको जाली राख्ने, यो मिडियामा भनौँ न।
अँ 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 हो, हजुर,
अनि यो कुनामा एउटा राख्नुपर्छ होइन।
अँ
अनि यो केरा छ नि, यो माथि चाहिँ दुईवटा तिनवटा जाली राख्नुपर्छ, नभए हुँदैन।
हजुर, अँ हो।
यो पुल पनि मर्मत नगरी हुँदैन, तल पुगिसकेको छ। हेर्नु भएको छ त्यो झाँक्री रुखले जस्तो भएको छ। पहिले मैले यो बनाउँदा यो गाह्रो नलागेको भए, उस्तो गाह्रो नलागेको अघि लगिसक्थ्यो।
यो तपाईँले लाउनु भयो कि पछि गाह्रो?
यो गाह्रो अहिले अस्ति लगाइसकेको छ हाम्रो घरमा, पहिलेको बाढीले लान्थ्यो।
यो नलागेको भए लगिसक्यो। हजुर
तर लागेको छ नि। अब यसमा चाहिँ के गर्नुपर्छ भने यो गाह्रो
हजुर, ए
उयो गाह्रो छ नि, यो मुनिको गाह्रोमा चाहिँ सबै कोट्याएर होइन, उ त्यस्तो कोट्याएर डबल सिमेन्टी हान्नुपर्छ।
हजुर, अँ
के अरे ढलाइको ओपिसी, पिपिसीले हुँदैन, ओपिसीले चाहिँ हान्नु पर्छ।
ए हजुर, अँ।
53 ग्यासको हाल्नु बनायो भने चाहिँ यो कहिले भट्टै हुँदैन, यो सबै टार्नुपर्छ।
दर्शक महानुभाव, म फेरि अहिले यता यो पुलमा आएको छु र म फेरि यो पुलबाट पनि तपाईँहरूलाई देखाउने छु। फेरि पनि अघि यहाँको अवस्थामा चारैतर्फबाट सबै दिशाबाट तपाईँहरूलाई देखाउने प्रयत्न गरिरहेको छु। अहिले यहाँबाट तल खोलाको दृश्य हेर्ने थुप्रैजना महानुभावहरू भेला हुनुभएको छ। ओहो, ल हेर्नुहोस् यहाँको स्थिति यस्तो छ अहिले। वास्तवमा यो ग्याबिङ चाहिँ नलाइदिएको भए चाहिँ यतापट्टि ठुलो क्षति हुन थिएछ। अझ यो बिचमा ग्याबिङ नहुँदाखेरि छनु त यहाँ छ, यो छ, तर यो ग्याबिङ र यो दुईटा यो लामो ग्याबिङको बिचमा ग्याबिङ नहुँदाखेरि अलिकति क्षति पुगिरहेको छ यहाँनिर रक गार्डनलाई। अब यदि पानीको सतह घट्यो भने यहाँनिर जहाँ कटान हुँदै गरेको छ त्यहाँनिर ग्याबिङ लाउनु पर्ने देखियो। र अहिले यो चाहिँ टहरालाई ल हटाउनको लागि सबै उहाँहरूले हटाउनु भएको छ, किनभने त्यहाँ निकै नै कटान भइरहेको छ।
यो उखेलेर लानुपर्ने अवस्था बन्यो दर्शक महानुभावहरू, किनभने पानीले हेर्नुहोस् न त्यता कटान गर्दै गर्दै लगिसक्यो। अहिले झन् पानी बढेको छ पानी, किनभने अघि पुल यो ठुलो ढुङ्गा माथि थिएन पानीको लेयर, अहिले हेर्नुहोस् त पानीको सतह त्यो माथि बगिसकेको छ। अझ यो माथि हेर्नु, बाफ्रे, ल हेर्नुहोस् त दर्शक महानुभावहरू। है फेरि सम्भवतः अब यसलाई पनि उहाँले निकाल्ने प्रयास गर्नुहुन्छ, किनभने यो पनि यहाँ खस्दै गएको छ यसरी। र दर्शक महानुभावहरू, म तपाईँहरूलाई निरन्तर यहाँको अपडेट दिँदै रहनेछु। हाम्रो यो video like, comment, share, subscribe पनि गरिदिनु होला हाम्रो च्यानललाई। अहिले धरानको अवस्था यस्तो छ, यो हुन त श्रम संस्कृति पार्क क्षेत्रको म देखाइरहेको छु, तर समग्रमा धरानभरि यसरी नै बाढी खरे खोलाहरूमा छ, साना नालाहरूमा, ड्रेनहरूमा नि ओभरफ्लो भएको पानी अवस्था छ। देशैभरिको अवस्था यस्तै छ। काठमाडौँमा त झन् जताततै डुबान, मान्छे बगाएको, घर डुबानमा परेको, गाडीहरू बगाएको दृश्यहरू तपाईँले सामाजिक सञ्जालमा देखि नै रहनु भएको छ। यो बेलामा सबैजना सतर्क बनाऊ र नेपाल बाहिर रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले शुभकामना गरिदिनु होला। प्राकृतिक विपत्तिमा धेरै हानि नोक्सानी नहोस्। प्राकृतिक विपत्ति पक्कै पनि हामीले रोकेर छेकेर छेक्न सकिन्न, रोक्न सकिन्न, तर पनि कामना गरिदिनुहोस् ठुलो अब घनघोर वर्षाहरू नहोस्, रोकियोस्। हुन त अहिले वर्षा रोकिएर आकाश यसरी खुलेको छ, वर्षा अहिले रोकिएको स्थिति छ दर्शक महानुभावहरू। तर साँच्चै नै एउटा अब अलिकति हृदय विदारक दृश्य, यो श्रमदानबाट देश विदेशबाट सहयोग गरेर तपाईँले होइन दिनुभएको सहयोगले बनेको यी संरचनाहरू हुन त त्यस्तो ठुलो क्षति नै भएको होइन, तर यहाँ एउटा चाहिँ हटाउनु पर्ने स्थिति आयो, त्यो जोगिएको छ। अब यहाँ क्याबिङ लगाएर जोगाउनु पर्ने र माटो भर्नुपर्ने स्थिति छ। र फेरि पनि त्यो अर्को एउटा बेन्चलाई पनि उहाँहरूले हटाउँदै हुनुहुन्छ, निकाल्दै हुनुहुन्छ सुरक्षित रूपमा। त्यसलाई क्षति पुगेको छैन, तर त्यहाँबाट त्यो ठाउँबाट हटाउनु पर्ने अवस्था बनियो दर्शक महानुभाव। दाजु, अस्ति 13 गतेको भन्दा ठुलो हो कि कत्रो हो यो खोला?
13 गति चाहिँ मैले हेरिनँ खास, लगभग त्यो उत्रै होला है।
है
यो खोला चाहिँ अब 42 साल मैले सुनेको है, 42 सालमा यो पुल पनि नआएको अरे, पुलै नआएको।
हजुर हो। ए यो पुल नागेको?
त्यो खोलाको अहिले त अब पानी लगभग लगभग रहेको छ, अब यत्तिकै होला, यति बढ्दैन।
हजुर हजुर अहिले पानी रहेको छ, तर एकदमै यसरी उर्लिएर आएको छ खोला दर्शक महानुभाव। र म तपाईँलाई नियमित रूपमा यहाँको अपडेट गराउँदै नै रहनेछु। हेर्दै गर्नुहोला हाम्रो YouTube channel, like, comment, share, subscribe पनि गरिदिनु होला भन्दै अहिलेलाई यो भिडियोबाट म बिदा चाहन्छु। हस्त नमस्कार।